From Kathmandu. खाना रेडी, मिक्स राइस सब एभ्रिथिङ गरेर स्प्राउट। This is यो हाम्रो पनिरको मैले अलिकति त्यो बनाएँ, पछि त्यो बनाएपछि त्यो पनिरलाई मैले यही बोडीको तरकारीमै चलाइदिएँ कि। अनि त्यो बोडीको तरकारी बनाएपछि फेरि मैले मुन्टा पनि त्यसमा बनाएँ। सो सबै मुन्टामा न नुन छ न तेल छ, केही छैन। बोडी तरकारी बनाएपछि जति जे ग्रेभी के के थियो त्यसमा त्यसैमा राखेर मुन्टा बनाइदिएँ। यो मेरो करेला, यो मेरो बोडी टोरास। अब घिउ मैले हालिसकेको छ। अब म खाने हो। सलाद मेरो रेडी छ यहाँ। बोडी तरकारी यस्तो मिठो भएको छ यो बोडी तरकारी।
है, पनिरले झन् मिठो।
पनिरको टेस्टले बडा मिठो भयो। यो मुलाको कलिलो कलिलो पात कति मिठो लाग्छ क्या साथीहरू मलाई त। हेल्थलाई पनि राम्रो हो। झन् स्टार्टिङमा मैले धेरै खाइसकेँ कि थोरै यो बारीको मुला अहिले मुला भइरहेछ। हामीले छरेको त्यत्तिकै छरिदिएको थियो है। सागमा नुन छैन, नो नुन नो तेल। सबैलाई पानी पर्दै हुन्छ जस्तो भइरहेछ है अहिले। कस्तो पानी काठमाडौँमा।
पानी नै परेको छैन।
तर यो खासै गर्मी होइन कि साथीहरू।
पूर्वतिर चाहिँ पानी परेछ भन्छ आज।
अब म त अब दिल्ली बसेको मान्छे छु, मलाई त यो गर्मी अब यहाँ बसेपछि त फिल हुन्छ होइन, तर दिल्लीको गर्मी धेरै गर्मी हो क्या। के छ बुझ, के छ यो? म यसो पास गरिदिन्छु, हजुर खानु न है।
पाकेकै रहेछ त, कम पाक्यो भने ठिकै भयो।
नै पछि
ए पछि फेरि पकायो होइन?
अलिक कमै पाकेको थियो। पनिर हिजो मैले 1 लिटर आफ्नो के अरे लिटर दुधको घरमै पनिर बनाएको कि साथीहरू। यो चाहिँ देखिरहेको छ नि, यो पनिर, यसमा प्याज टमाटर जस्तो भुर्जी जस्तो बनाएँ क्या मैले। त्यो भुर्जीवाला के राख्नु भने त्यो भुर्जीलाई मैले त्यसैमा बोडी बनाइदिएँ। 1 लिटरको जति पनिर आउँछ सबै पनिर।
1 लिटर दुध खाए जस्तै भयो।
हो। आज फेरि बिहा व्रत कति धेरै आएर छ है, टिपेर राख्नुपर्छ नत्र बिर्सिन्छ। अब बिस्तारै बिस्तारै गर्मी त पानी त गर्दै परेको छैन कि, पानी त कस्तो भइरहेछ है। अब पुरा ऊ बिचरा उ लाउने बेला भइसकेछ, धान रोपाइ होइन।
पूर्वतिर चाहिँ अब पर्छ रोपाइँ गर्ने बेला। सुक्खा रहेछ।
कस्तो गाह्रो भएर होला कि मान्छेहरूलाई, कति पीडा भएर होला, जसको त्यही मात्रै छ भनौँ न। तराईतिर पनि भएको छैन पानी त है, कहीँ पनि परेको छैन नि पानी।
पूर्वतिर पर्छ अरे अब, पूर्वतिर अब पर्छ अरे।
हो,
आज देखाएको थिएँ।
उसको पानी ढिलो नै हुन्छ भन्नु त भनेको थियो योपालि। त्यसको पिरो सब चाहिँ यो छ।
पिरो छ।
ए पिरो छैन। पानी पर्दै हुन्छ कस्तो के, पानी परे पनि प्रब्लम, नपरे पनि प्रब्लम हुन्छ क्या, पानी धेरै परे पनि प्रब्लम हुन्छ फेरि। सुक्खा भइसकेको छ है, कस्तो कस्तो मिठो पनिरको भएको यो। यस्तो बनाएर पराठा बनाउनु पर्ला क्या अब, पराठा भने
थोरैमा।
खानुहुन्छ?
थोरै। बजारको पनिर त कस्तो साह्रो के त्यो, हेर्न त्यो पनिर कस्तो मिठो के
त्यो नि आजभोलि त्यो पनिर भनेको छ नि त बुच्चु, त्यो पनिर होइन अर्कै कुरा हो नि त।
है।
त्यो हानिकारक हुँदैन अरे होइन, तेलले बनाएको हो क्या त्यो। तर इन्डियामा त अहिले त्यो भनेरै बेचिरहेछ, अहिले न्युजमा त्यही देखाएको थिएँ।
कति मिठो के पनिर, कति फरक पर्छ भन्दा बजारमा खाए प्लास्टिक जस्तो हुन्छ है, स्वाद पनि कति मिठो के
मिठायो नि, मिठो आउँछ कि।
है। हामीले एकपल्ट दिदीकोमा खाएको थियौँ नि, याद छ पनिर है?
कस्तो मिठो थियो
त्यो त गाई भैँसीको हो नि त, त्यो त।
त्यो त पहाड हो यार।
पहाडको घाँस खाएको गाई भैँसीको दुधबाट बनाएको यस्तो मिठो है।
तरकारी पनि मिठो, सिम्पल बनाएको थियो तर कति मिठो के
कति मिठो क्या त्यो त, त्यत्तिकै मिठो क्या त्यो। पानी परेन तराईमा त भयङ्कर गर्मी हुन्थ्यो अहिले।
हो। मम्मीलाई कति गर्मी भएर होला अहिले।
हिजो उसले भन्दै थियो खासै गर्मी मानेको छैन भनेर भन्दै थियो।
त्यो भनिहाल्छ क्या मम्मीले, मलाई त भनिहाल्छ नि। तर मम्मीले गर्मी ठिकै हो होइन, बुढो मान्छे जाडोभन्दा गरम ठिक हुन्छ कि
यहाँ पनि त गरम ठिक हुन्छ,
बुढो।
यहाँ पनि त कपडा ओढेर बस्छ नि त। दाल खाएन,
खाएँ खाएँ, बोडीको पहिल्यै हालेको छु। त्यो यस्तो मिठो हालिसकेपछि घिउको त कुरै छोडिदिउँ, पहिल्यै हालिसकेको छु कि मैले त्यो बोडीको बोडी बोडी हालिसकेको छु कि।
घिउको स्वाद लियो।